क्रिकेटलाई अझै डेभलप गर्न सक्यो भने मलाई लाग्छ योभन्दा ठुलो उपलब्धि के हुँदैन। त्यति मात्रै होइन, त्यो एउटा त क्रिकेटको विकास, खेलाडीको विकास, समग्र खेलको विकास र दोस्रो मैले आर्थिक रूपले पनि एक किसिमले चलायमान हुने धेरै सानो ठुलो टेवा चाहिँ नेपालको राष्ट्रिय भनौँ न अर्थतन्त्रमा टेवा पुग्ने नै छ, पुग्छ नै। त्यसका अतिरिक्त यो उद्योगको रूपमा अब स्पोर्ट्स इन्डस्ट्रीको रूपमा पनि बिस्तारै मलाई लाग्छ यो अगाडि बढ्छ। जस्तो क्रेज छ, अहिले 45 जिल्ला मात्रै मान्यता छ नेपाल क्रिकेट सङ्घले, त्यो थेग्न सकेका छैन। 45 जिल्लालाई पनि कसरी व्यवस्थित गर्ने 45 जिल्लामा होइन, किनभने मैदान छैन र उहाँहरूलाई दिन सक्ने सेवा सुविधा छैन, सामग्रीहरू दिन सकेका छैनन्। क्लबहरू छन्, झन्डै 500को हाराहारी क्लबहरू नेपाल क्रिकेट सङ्घमा आबद्ध छन् हरेक जिल्लाको एभरेजमा। ती 500 क्लबहरूले वर्षेनी खेलकुद सामग्री किन्छ, बलहरू किन्छ, ब्याटहरू किन्छ, प्रतियोगिताहरू आयोजना गर्छ, सबै आयातित, सबै छिमेकी राष्ट्र भारतबाट ल्याउँछ। 500 क्लब, 45 जिल्ला, 7वटा प्रदेश, नेपाल क्रिकेट सङ्घले गर्ने निरन्तर टुर्नामेन्ट। यो टुर्नामेन्ट हेर्दाखेरि हजारौँ टुर्नामेन्ट वर्षेनी हुन्छ कि हजारौँ, ती हजारौँ टुर्नामेन्टमा लाग्ने सामानहरू, खेलकुद सामग्रीहरू र जनशक्तिहरू र खास गरेर खेल सामग्रीको सबै पैसा विदेशतिर गइराखेको छ होइन। त्यो पनि एउटा इन्डस्ट्रीको रूपमा, खेलकुदको सामानहरू बनाउने इन्डस्ट्रीको रूपमा पनि फस्टाउन सकिन्छ, यसले टेवा पुग्छ भन्ने कुरा हो। अब रह्यो पूर्वाधारकै कुरा, हामी त भन्छौँ हरेक 45 जिल्लामा तत्कालका लागि कमसेकम घाँसे मैदान, फुल साइजको मैदान चाहियो। 7वटा होइन, मिनिमम 8वटा जुन चाहिँ हाम्रो फ्रेन्चाइजी ओनरहरू छ, के अरे सहरहरूको नामले, फ्रेन्चाइजीहरूको नामले कमसेकम उहाँहरूको सहरमा, जनकपुरमा, चितवनमा, विराटनगरमा, धनगढीमा, पोखरामा, सुर्खेतमा, कर्णालीमा कमसेकम त्यहाँ पनि प्रतियोगिताहरू चाहिँ एनपिएलको प्रतियोगिताहरू खेल्ने वातावरण बन्नु पर्यो। त्यस कारणले मलाई लाग्छ एउटा प्रदेशमा एउटा रङ्गशाला त मिनिमम चाहियो नै, रङ्गशाला व्यवस्थित। त्यसका अतिरिक्त क्रमशः चाहिँ र यो गरिदिने भनेको को हो भनेपछि मैले यहाँ थुप्रो मिडियाका साथीहरू हुनुहुन्छ। नेपाल क्रिकेट चलिराखेको आजका मितिसम्म भनेपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दिने अनुदानबाट, उसले पनि यस्तै विज्ञापनबाट, यसले टिभी राइट्सबाट होइन प्रतियोगिता गर्छन्, आइसिसीको प्रतियोगिता हुन्छन्, विश्वकप हुन्छ, त्यसबाट बचेको पैसा, खर्च भएर बचेको पैसा हामीलाई पनि उसले अनुदानको रूपमा दिन्छ। एसियाली क्रिकेट परिषदले पनि एसिसीको प्रतियोगिताहरू, एसिया कप लगायत प्रतियोगिताहरूबाट केही पैसा आर्जन गरेर त्यसले पनि हामीलाई चाहिँ स्कोर कार्ड ग्रान्टको रूपमा नेपाल क्रिकेटलाई धेरै थोरै पैसा पाउँछ। त्यसबाट नेपालको समग्र क्रिकेट गतिविधिहरू त्यसबाट चलाउनु पर्छ। विश्वकपमा तयारी होस्, विश्वकपमा सहभागिता होस्, या एउटा कुनै क्लबलाई होइन एक दर्जन बल दिने व्यवस्था होस्, सब समग्र त्यसबाट गर्नुपर्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।